प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्ष र भयरहित वातावरणमा आगामी निर्वाचन गराउन सरकारले आवश्यक व्यवस्था मिलाइसकेको बताएका छन्। प्रजातान्त्रिक चिकित्सक संघले शनिबार काठमाडौँमा आयोजना गरेको सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन सफलताका साथ सम्पन्न भएसँगै आगामी निर्वाचनलाई पनि निष्पक्ष र भयरहित वातावरणमा आगामी निर्वाचन गराउन काङ्ग्रेस नेतृत्वको सरकारले आवश्यक व्यवस्था मिलाइसकेको बताएका हुन्। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले काङ्ग्रेसलाई अत्याधिक मतले जित दिलाउने गरी तयारी गर्न पनि आग्रह गरे। त्यस्तै उनले सर्वसुलभ ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको जिकिर समेत गरे। आवश्यक बजेट छुट्याएर स्वास्थ्य क्षेत्रको भौतिक संरचनाको निर्माण र स्वास्थ्य जनशक्तिको विकासका लागि विभिन्न कार्यक्रमहरू आयोजना गरिएको उनले बताए। कोरोना लगायतका महामारीमा आफ्नो ज्यानको प्रवाह नगरी सेवा प्रदान गर्ने स्वास्थ्यकर्मीको मुलुकको विकासका लागि ठूलो योगदान हुने उनको विश्वास थियो। उनले स्वास्थ्य सेवा महँगो हुँदा जनताले समयमा नै उपचार नपाई कष्टकर जीवन बिताउनु पर्ने भएकाले स्वास्थ्य सेवालाई सस्तो र सुलभ बनाउन जरुरी रहेको बताए।
सफलताका साथ सम्पन्न भएसँगै मुलुकको अहिले प्रदेश तथा जनप्रतिनिधि सभाको निर्वाचनको सङ्घारमा छ देश। नेपाली काङ्ग्रेसको नेतृत्वमा गठित सरकारले आगामी चुनाव निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक व्यवस्था मिलाइसकेको छ। आगामी निर्वाचनमा मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई अत्याधिक मतबाट विजयी गराउन तपाईँ सम्पूर्ण चिकित्सक साथीहरूले आफ्नो क्षेत्रबाट आवश्यक सहयोग गर्न आवश्यक छ। खास गरी दूरदराजमा रहेका जनतालाई स्वास्थ्य सेवाको पहुँच पुर्याउन समयमै गुणस्तरीय स्वास्थ्य उपचार सेवा पुर्याई जनताको अमूल्य जीवनलाई सुरक्षित राख्न तपाईँहरूले जोड दिने आवश्यक छ। स्वास्थ्य सेवा अहिलेको सेवा जीवनबाट सेवाभावबाट भन्दा पनि मुनाफाबाट बढी प्रेरित सुचालित हुन आवश्यक थालेको छ। प्रजातन्त्रमा आस्था राख्ने चिकित्सकहरूले आफ्नो चिकित्सा पेसालाई अघि बढाउँदा यसलाई व्यवसायको रूपमा मात्र नहेरी यसलाई जनताको सेवाको रूपमा हेर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले वार्ता गर्ने हो भने चिकित्सकहरूले कोभिड-19 को विरुद्ध लड्दाखेरि धेरैले ज्यान गुमाएका छन् र पहिलो कन्ट्याक्ट पोइन्टको रूपमा चिकित्सकहरू नै थिए, अरूसँग केही थाहा पनि थिएन, नयाँ कुरा भएको थियो फेनोमेना। त्यसैले यसमा चाहिँ नि चिकित्सक मित्रहरूले, चिकित्सकहरूले चाहिँ आफ्नो ज्यानको परवाह नगरेर पनि कोभिडबाट नेपाललाई बचाउने काममा लाग्नुभयो। धेरै ठुलो सफलता पनि प्राप्त गरेको छ नेपालले। त्यसै कारणले होला विश्व स्वास्थ्य सङ्गठन WHOले पनि नेपाललाई तारिफ गरेको छ, धन्यवाद दिएको छ। नेपालको रेकर्ड तुलनात्मक सबभन्दा राम्रो भनेर मानिएको छ। नेपालको संविधानले स्वास्थ्यको हकलाई नेपालको मौलिक हक अन्तर्गत समावेश गरेर आधारभूत स्वास्थ्य सेवाको सुनिश्चित गरेको सबैलाई सरकार पनि यसमा चाहिँ नि सर्वसुलभ ढङ्गले स्वास्थ्य सेवा सम्पूर्ण नेपाललाई उपलब्ध गराउन कटिबद्ध पनि छ। तर त्यसै कारण चाहिँ नि विकासका लागि सरकारले प्राथमिकताका साथ बजेट छुट्याई यस क्षेत्रमा मौलिक भौतिक संरचनाको निर्माण, चिकित्सा, नर्स लगायतका जनशक्तिको विकासका लागि विभिन्न कार्य कार्यान्वयन, विभिन्न गुणस्तरीय स्वास्थ्य सुविधा उपलब्ध गरेको दिगो विकास अन्तर्गत स्वास्थ्य सम्बन्धी लक्ष्य हासिल गर्न तपाईँहरू चिकित्सक साथीहरूको धेरै महत्त्वपूर्ण भूमिका पनि छ। त्यसैले सुलभ, सहज र गुणस्तरीय स्वास्थ्य सेवा आम नेपालीको आवश्यकता र चाहनाको विषय हो।
स्वास्थ्य सेवा महँगो हुँदा ग्रामीण विभिन्न क्षेत्रका जनताले समयमै उपचार नपाई कष्टपूर्ण जीवन व्यतीत गर्नुपर्ने हुन्छ। अतः स्वास्थ्य सेवा, चिकित्सा शिक्षालाई सम्भव भएसम्म सस्तो र सुलभ बनाई सबैको पहुँच योग्य बनाउन जरुरी पनि छ। र अमूल्य जीवन जोगाउन उहाँहरूले गर्नुभएको योगदानको सरकार उच्च कदर र सम्मान गर्दछ। आफ्नो जीव ज्यानलाई समेत जोखिममा राख्दै तपाईँहरूले महामारीको कठिन समयमा जनताको जीवनलाई सुरक्षित राख्ने ठुलो सहयोग गर्नुभएको छ। यसमा तपाईँहरूप्रति सरकार अत्यधिक गर्व गर्दछ।
कार्यक्रममा काङ्ग्रेस नेता शेखर कोइरालाले मुलुकको विकासका लागि शिक्षा र स्वास्थ्य क्षेत्रमा पर्याप्त बजेट छुट्याउनु पर्ने बताए। नेता कोइरालाले कुनै पनि देशलाई समृद्ध बनाउनका लागि स्वास्थ्य र शिक्षामा बजेट पर्याप्त मात्रामा उपलब्ध गराउनु पर्ने बताएका हुन्।
कङ्ग्रेसभित्रका कमी कमजोरीहरूलाई पनि तपाईहरूले उजागर गरेर हामीहरूलाई बताउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालको अहिलेको बजेटमा शिक्षालाई 10.5% र स्वास्थ्यलाई 5.75% मात्रै बजेट राखेको छ। अनि हामी के कल्पना गर्दैछौँ भने हामी राम्रो गर्छौँ भनेर भन्दैछौँ। शिक्षा र स्वास्थ्य कुनै पनि देशको समृद्धिको कुरा गर्दा इन्फ्रास्ट्रक्चरहरू त बनाउनै पर्छ, त्यो सब गर्न जरुरी छ। तर शिक्षा र स्वास्थ्यलाई नेग्लेक्ट गरेर अगाडि जान थाल्यौँ भने परिस्थिति भयावह भएर जान्छ।
त्यस्तै काङ्ग्रेस उपसभापति धनराज गुरुङले समृद्ध नेपालको नेतृत्वका लागि आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउनु पर्ने धारणा राखे। उनले आगामी निर्वाचनमा समानुपातिकतर्फ चिकित्सकहरूलाई पनि स्थान दिनुपर्ने मागलाई पार्टीले सकारात्मक रूपमा लिएको बताए।
मागपत्र जस्तै आएको छ, सुझाव किन मागपत्रै आएको छ कि आउने निर्वाचनमा डाक्टर साहबहरूलाई पनि खुल्दुली मचिएकै होला। अब उहाँहरूले चाहिने समानुपातिक भनेर यहाँ भाषणमै आइसकेको छ भने मैले किन लुकाउनु पर्यो र? तर हाम्रो नेताहरू नै डाक्टर हुनुहुन्छ यहाँ, हाम्रो डाक्टर शेखर कोइराला डाक्टर साहबै हुनुहुन्छ, हाम्रै नेता हुनुहुन्छ, डाक्टर शशाङ्क कोइराला पनि डाक्टरै हुनुहुन्छ। उहाँहरूलाई नै हेरेर चित्त बुझाउने हो कि? चित्त बुझेन भने, चित्त यदि उहाँहरूकै अनुहार हेरेर चित्त बुझेन भने सधैँ सभापति यहीँ हुनुहुन्छ, फेरि तपाईँहरूकै बिचमा हुनुहुन्छ, सल्लाह गरौँला, धेरै ठुलो कुरा पनि छैन। सल्लाह गरेर त्यसलाई अब दुईवटा डाक्टर मात्रै किन, तिनवटा चारवटा पाँचवटा डाक्टरहरू थपिन पनि सकिने भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हामी खुला नै छौँ। काङ्ग्रेसको नेतृत्व दिल चाहिँ ठुलै छ, तर चाहिँ नि अहिले जति ठुलो दिल भए पनि आखिरमा एकातिर 165 निर्वाचन क्षेत्र, अर्कोतिर चाहिँ नि 110 समानुपातिक, त्यस कारण त्योभन्दा बढाउन नसकिँदो रहेछ। यति ठुलो दिल बनाएर 10 जना जति डाक्टर साहबहरूलाई राखिदिउँ न त भन्दाखेरि पनि फेरि सिट बढाउन नमिल्दो रहेछ। डाक्टर साहबहरूलाई स्पेसल सिट भनेर संविधानमा छैन, बडो अप्ठ्यारो छ क्या।